झोला कहाँ पछाडि हाल्ने हो?
राम्रोसित जानु। ल बाई बाई।
ल लास्ट।
ल गयो गाइज गाडी। हेलो एभ्रिवान, नमस्ते सबैलाई। I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। कता हो?
बुढा चिटी कभर।
मिलमा जाँदा नि त्यो चिटिक्क पर केटी लिन जाने जस्तै गरेर। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भने फाइनली सोल्टी
आज लाग्दै हुनुहुन्छ।
लाग्दै हुनुहुन्छ। यता रेडी
विदेश हो नि फेरि, विदेश त्यहाँ इन्डिया नभन्नु,
गाडी पनि आयो माथि ठ्याक्क कति छिटो झर। सोल्टी आज कता भनिदिउँ सोल्टी?
विदेश भन्नु के, विदेश भन्नु के।
सोल्टी आज विदेशतिर जान लाग्यो, विदेशको यात्रा, शुभ यात्रा सोल्टीलाई।
विदेशको यात्रा।
झोला चम्काउँदै ट्याक्क लगाएर होइन, त्यसको उनीहरू पारी फेरि गर्थ्यो।
कालो हेर है।
पुग्छ क्या तपाईँ त्यति लिएर आउनु।
पुग्छ।
ल यहाँ चाहिँ झोला चम्काउँदै हुनुहुन्छ ट्याक्क लगाएर। विदेशको यात्रा, शुभ यात्रा सोल्टीलाई। गाडी पनि आइसक्नु लाग्यो भर्खरै, फेरि खानासाना खाएर रेडी भएर बसमा जान्छ कि केमा जान्छ अरे?
जुन अगाडि आउँछ त्यहीमा हो क्या।
जुन अगाडि आउँछ त्यहीमा। यतातिरबाट बस आउँदैछ, यता माथितिरबाट फेरि जिप आउँदैछ एउटा।
बस सानो हामी बस्छौँ, जिपमा चाँडै आउने, जिपमा विदेशी।
ल
ओहो बलाइ ब्युटी भयो त।
दाइले झोला चम्काउँदै मेगा घुरुमै खेल्छ अहिले, अब को खेलोस्?
गाडी गराएर यसको चढेर।
नानी यही गोब्रो चढेर गेर जुत्ता सुकिन्छ सोल्टी,
भित्र कता ऊ छ कि
त्यसो त मिल्ने नन्नु।
बुढो जुत्ता लग्नु न।
ओ त्यहाँ पारी
अर्को जुत्ता
हाँ सोल्टी,
आफ्नो त त्यही हो मेरो के।
कुन उडी?
त्यो निलो उडी थियो ताप्टोवाला।
हजुर।
बुढो जुत्ता आयो कि?
किन त मिले नलाउने?
बुढो जुत्ता होइन,
बुढो जुत्ता खै हालिस्?
ल
तन्द जुत्ता हाल्दैन कि, त्यही राख्नु कि, त्यही यहीँ राखिदिनु ल, माथि मिलाएर अर्को साल आउनु।
ज्याकेट लग्यो, त्यो अर्को रातोवाला ज्याकेट लग्यो।
ल गाइज,
अघि त्यही मात्रै लग्यो, त्यही राख्नु ज्याकेट एउटा
मेगा हेर तेरो गाडी, तेरो गाडी हेरी।
त्यो गाडी बस त पारि रोकिरह त।
बसभन्दा अगाडि त्यो आउँछ
ल सुर्केस चाहिँ तयार भयो।
जिप माथि झर्छ क्या।
अब एउटा फोटो खिच्नु पर्ने हुन्छ सोल्टीतिर मैले।
有人，
बस आउनु चाहिँ ढिला गरेर जस्तो हो, त्यही भएर जिपमा जान्छ होला। जिप झरियो क्या पारि, जिप आएको जिपमा जान्छ सोल्टी।
विदेश जाने हो यो, विदेश विदेश ओ दिदी बसिन्छ है।
ल क्यामराम्यान अन्टी हुनुहुन्छ यता।
ल ल बस है, ल ल।
हेलो भनिदिनु, हेलो भन।
यो तपाईँले 200 रुपियाँ, जङ्गललाई 100 रुपियाँ, अनि नैनाले 100 रुपियाँ, रेशम दाले 100 रुपियाँ है। अलिक खुल्ला दिनु होला है सबैलाई, हुन्छ? ल यो
किन
ए भाइ खुसी भयो यार त।
ल म त
खुल्ला दिनु होला है सबैलाई।
ल त्यही हो, म नि तल छोड्न गएँ गाइज।
के हुन्न के हुन्न, ल कस्तो गुन्डा बनिन्छ
ल गाडी आयो, गाडी आयो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि बाहिर घन्टी छ, साराले चाहिँ हामीले लास्टै सटायो, त्यसपछि हामीले सुटी सुटी हल्लाउन मिल्छ यसलाई। जिप आयो टिपारी, जिप आयो गाइज।
त्यहाँ विदेश जानु लागेको विदेश।
यात्रीहरू धेरै छन् है।
यताउति सोल्टीले भलक बनाइरहेको छ, पार्टी हुनुहुन्छ है।
ओ जेठो बा,
आज विदेश जाने हो यो विदेश।
सानो बा, सानो बा कता हजुर? अरे
को यो मोबाइल हेर्ने?
झर्के छ।
जिप आयो है जिप। ए रोकम ड्राइभर रोकम।
भाइ।
ल अब यो सुर्केस हालिदिनु पर्ने हुन्छ।
के छ तिम्रो खबर?
कहाँ हाल्ने हो त्यो?
कसो के हो?
है
ल ल ल
अर्को राम्रो सिम फेरि
ल हाट्ने ल
पछि त हाल्न नानी।
झोला कहाँ पछाडि हाल्ने हो?
राम्रोसित जानु।
ल ल ल ल सोल्टी आज लास्ट भिडियो हो, 1-200 पो जाओस्।
त्यही हो, अब राम्रोसँग जानु होला, पुगेपछि चाहिँ फोन गर्नु होला, त्यही भन्छु।
यताबाट ल ल ल राम्रोसँग बस्नु होला तपाईँहरू नि है, राम्रोसित।
फेरि भेटौँला हामी। ल
ल
छिट्टो जाने ढेउ होइन डी छिट्न।
ल गुरुजी हुनुहुन्छ, गुरुजी मात्र होइन मालिक पनि हो लिफ्टको पुरै।
कसको तिम्रो
जाने भयो यो विदेशतिर। ल
त्यो पलास्टिक लग नानी।
ल यता हेर्नु,
ल ल
ल
प्लास्टिक यहीँतिर राख्दैन।
ल बाई बाई सबैजनालाई।
गइयो, यता जानुपर्छ।
अबदेखि लोकेश सोल्टीको भिडियो म आउन्न, त्यही हो लास्ट भिडियो यो, यी दुईतिर त लास्ट भिडियो।
कान्छा चोर्नु के हेर्नु त हेर्नु।
ल
ल यो
दुईतिरको के हो फेरि हो।
हाम्रो दाइहरू यिनी
ल यो चाहिँ
ओ झोला पछाडि छ।
बजारसम्म जाने अरू जेठियामा टन्नै छ हिसाबमा,
ल राम्रोसँग जानु।
बसेँ ल गाइस,
सबै गाउँ हो।
बसेँ है बसेँ म।
डङ्गा एकछिन नजा।
ल है अन्टी कहाँसम्म जाने हो? अँ
हेलो हेलो
लगै लास्ट भिडियो लोकेश सोल्टीतिर मेरो यही हो।
ल बाई,
अबदेखि चाहिँ हाम्रो भेट 1-2 सालपछि कहिले हुन्छ थाहा छैन। विदेशबाट जहिले मिङ सोल्टी फर्किन्छ त्यही बेला हुन्छ किन भेट। ल सबैजना ए
सबै दुखी हुन्छन् तर सोल्टी खुसी के।
म कहिले दुखी हुन्न नि सोल्टी। ल म किन दुखी हुनु हो, कौन टाढो जानु लगाएको र विदेश भनेको मात्र गफ मात्र हानेको, इन्डिया जानु लगाएको गाइस है। त्यही भएर हो मान्छे विदेश जानु त खुसी।
ल
पछाडि हातको बाउलाई यस्तो गर, यस्तो गरेर हातको बाउलाई
खै यता हेर त भाइ, अलि यता आऊ त, अलि यता आउन। ओहो
यस्तो बनाउ न।
जुत्ता हेर्नु।
यहाँ कलर पल्टा खाएको यो के हो कलर मिलाएको? त्यो कलर मिला खै गयो धार काटेर।
ल तिपारी सोल्टी जानुभयो है, धारा काटो अन्टी। सोल्टिन जानुभयो। त्यो बस र त्यसले कट्ने साइड काट्छ त। बस र यता सोल्टी जानुभएको गाडीले चाहिँ साइड काट्नु ला।
यहाँ दिदीले बोलाउनु तपाईँ, निलम दिदीले बोलाउनु लुगा हाल्ने सुन्नु।
गयो गयो। बस हेर्नु है कति हाँक्छ कि स्पिड।
सारीबाट नि अर्को नि गयो। यस्तो गरेर पनि किसिम लुगा खाइहाल्छ। हेर त साराको लागि
साराको लागि यो घन्टी चाहिँ सानो भयो, त्यसपछि अर्को ठुलो गोरुलाई बाँधिदिने।
यस्तो गरेर हल्लायो भने माथि घरबाट सुत्दै जाग्दाखेरि चाहिँ हल्लाउने के।
यहाँ राखेको छ नि, यहाँबाट सिधै घरको भित्र खोपा हुँदै भित्र सुटी सुटी सुवाई सुवाई टानो, जति बेला आँखा जाग्छ त्यति बेला।
यो चाहिँ यहाँ प्याज अनि आलुहरू यहाँ यति मात्रै बन्नेले यहाँ हेर्दै आलु यहाँ के अरे साराले यहीँ कसरी यति मरेको नि यो उखाल्नु मुनि हो त्यो के त्यो उखाल्न मुनि त्यो गरेछ क्या केलाएर खाएको त्यो त्यस्तो गरेर
साराले यहाँ खाइ, साराले खोसरेछ है कुन यो यस्तरी खाइदियो यता हेर्नु न। त्यसपछि जोगाउनु त पऱ्यो। टोटल्ली गाई चाहिँ हाम्रो रेडी भइसक्यो। अब यस्तरी हल्ला नि खै भन लानु।
सार्ने यति ठिक छ। त्यो गाँठा ऊ पार्नुपर्छ कि होइन?
के आयो गाँठाको यति हान्छ न,
बन्द बच्छ न हुन धेरै ऊ भयो नि फेरि तल्लोतिर सुन्निन्न कि यो तल्लो बाटामा।
ठिकै छ भन। यति मुठा पार्ने साराको लागि दिर्लिङ्ग।
यो आलुहरू बचाउनको लागि हो।
सो त्यही हो, सोल्टी पनि आज जानु भइसक्यो।
यहाँ तोरीहरू सबै गोर्ने सोल्टी हामीले चाहिँ त्यो गऱ्यौँ।
खाना
लासी आटाइरह सोल्टी चाहिँ बजार पुगिसक्नु लाग्नु भयो होला। त्यही अब कसैसँग सोल्टीसँग लगभग 70 दिनसम्म सँगै बस्ने, अब एउटै ओछ्यानमा सुत्ने, खानासाना खाने, हिँड्ने, जहाँ पनि डुल्ने, भिडियो बनाउने गर्ने होइन।
70 दिन। हिँड्ने।
त्यसपछि चाहिँ अब आज छुटिनु पर्दा चाहिँ साह्रै मन नरमाइलो लागेको छ। त्यही हो, सोल्टीले चाहिँ माया मार्नु भयो होइन। शुभ यात्रा, भिडियो हेर्दै हुनुहुन्छ तपाईँले। के गर्नु अब आज चाहिँ जागरै लागेको छैन, जानै पर्यो, अब नगएर पनि भएन होइन, कमाउनै पर्यो। अब यस्तै छ देशको हालतै पुरै। सोल्टी फेरि मजाको यताउता रमाइलो हुनुहुन्थ्यो, एक्कासी अब छुटिनु पर्दा त अलिकति नरमाइलो लागिहाल्छ नि होइन, मन कस्तो कस्तो हुन्छ कि। त्यही भएर कसैसँग अलि नजिक भइयो भने चाहिँ त्यस्तै हुन्छ, छुट्टिनु पर्दा चाहिँ साह्रै दुःख लाग्छ। त्यही भयो,
केही छैन सोल्टी, अब अर्को साल नभए अर्को साल फेरि बवाल फेरि त्यो हान्नुपर्छ होइन, रमाइलो हान्नुपर्छ,
केही छैन सोल्टी, हामी छिट्टै भेट्नेछौँ। अर्को साल हामी भेट्नेछौँ, अर्को साल हामी भेट्नेछौँ, त्यो बेला बबाल हान्नुपर्छ।
बवाल गर्नुपर्छ ल।
धेरै सम्झना छ है मनभित्र, यहाँ कालकुटी लाएर किसिम भयो। त्यसलाई हेर्नु पारे।
ए के हो त्यस्तो, के बोकेको त्यसले?
ए अङ्कललाई हान्ने हो, पारी हेर त, पारी हेर त कान्छा।
आज आकाशमा एउटा तारा देखिन, हृदयको तस्बिर तिम्रो नामले लेखिन। हेलो हेलो, के हुँदैछ यहाँ?
लगाइस म चाहिँ अब आफ्नो कामतिर लागेँ। अब चाहिँ अन्तिको बाख्रा पनि फुकाइदिन्छु, अन्ति त्यहाँ जानुभयो। यता बाबु हिँड हिँड हिँड, ल रोक। यहाँ परेको हेर त यो खुसीले कहाँ जाने हो, यता हानिदिनु त्यसलाई। ह ह हर हर फेरि सुन्दैन। बाख्रा यता चरिरह, त्यता हेर्न कति राम्रो राख क्या। त्यो उता पोल्लो छ नि पोल्लो, त्यो चाहिँ बोका हो। त्यसपछि यताको चाहिँ अन्टीको पाथी हो, सँगै मिलेर खेल्छ यताउता, रमाइलो गर्छ त्यस। ए ठुलो छ नि यसको नानी हो क्या त्यो उताको बोका। ए सुने ह, उजा के सुन्छ भनेको नि नमान्ने, सुनास् चुप्प लाएर चर भनेपछि यार दुःख रहेछ। एउटा फिल्म हेरौँ भनेको कहिले यता डुगेर छ, कहिले उता डुगेर छ। आइगोमा आया आइ आइ भनेको टेर्नु छैन। आयो रे जा आमा जा। कारा बिजो गाइज, ए बा कारा बिजो है आइ किन भाग्दिन आइ आइ पारी आउँदैछ नि गाइस, यहाँ दुईजना आउँदैछ होइन, स्कुलबाट भागेर आउँदैछ यिनीहरू। दिउँसो कति बज्यो अहिले? 12 बजेर 49 मिनट गयो। अनि घर चाहिँ खाइ नखाइ स्कुल पठाउँछ जे होस् टाइममा खानासाना खुवाएर, तर छोराछोरी चाहिँ यस्तो गर्छ कि जाने घन्टी अब नपढेर आउने घर। खासमा अब त्यस्तो भए चाहिँ नपढेर घरै बसे नि भयो कि, केही सिक्ला मेरो छोराछोरीले भनेर पठाउने हो पारी होइन। त्यो मैले पढेको स्कुल हो, त्यहाँ पठाउने। अनि छोरा यस्तो गर्दा चाहिँ अलिकति त्यो यार कस्तो बुझेर पढाउने गयो। अगाडि दुईजना देखेको थिएँ, अहिले फेरि दुईजना देखेँ। आजभोलिको जस मेरो भिडियो हेर्ने सानसाना भाइ बहिनीहरू, स्कुल पढ्ने भाइ बहिनीहरू छौ भने तिमीहरू चाहिँ त्यसो नगर्नु होइन। बाआमाको दुःखलाई पनि बुझ तिमीहरूले पनि, कुन दुःखले अब पढाइरहेछ जे होस् बाआमाले हाम्रो लागि भनेर आफूले पनि त्यो अनुसारले पढ्नु पऱ्यो कि। लाइफमा केही गर्नु मन छैन नि, आजैबाट स्कुल छोडिदियो फेरि बाआमाले पढाछ भन्ने नाता मात्र किन गर्छ होइन। स्कुल गयो रे मेरो छोरा गछ भन्ने आछ आधा बाटो नै हराछ, त्यस्तो चाहिँ नगर भन्छु सबैलाई। मैले चाहिँ स्कुल पढ्ने बेलामा तर घन्टी हाँप्छु, स्कुलबाट भागेर आउँछु, स्कुल जान्न भन्ने चाहिँ त्यस्तो मनमा आउँदै आउँदैन थियो कि। बरु होइन पढाइमा जिरो होस् कि म पढाइमा बरु लो होस्, ट्यालेन्ट चाहिँ थिएन म अब होइन, पढाइमा लो हो, लो नै थिएँ म। अनि तर यस्तो चाहिँ आएन म घन्टी हाँप्ने, घन्टी छोडेर हिँड्ने, भागेर घर आउने, स्कुल छोड्छु भन्ने चाहिँ मेरो मनमा आएन कहिले पनि। आऊ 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 माथि आऊ आऊ, लौ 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 लौ, मा मा मा, लौ मिन मिन्ने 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 आ मिन्ने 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 मा। कति रोको यार, के भयो? आऊ जाम आऊ आऊ मिन्नु मिन्नु माथि मम्मी जाने है, मम्मी जाने है। रोक रोक, मम्मी भी जाने नानी। अहिले चाहिँ म घाँस काट्न आएको छु। बाख्रा पनि घर लिएर घाँस काट्नको लागि रुख चढ्दैछु।